एउटा पुरानो अभिनेत्रीले न्यू कमर समिर भट्टलाई कसरी बुझ्नु भएको छ अनि उहाँको करियर अबको दिनमा कस्तो देख्नुभयो तपाईँले?
I think अब करियर त दर्शकहरूले नै उसलाई अब भनौँ न एकदमै धेरै माया दिइरहनु भएको छ होइन, उसको साथ उसले साथ पाएको छ र पाउनु पर्ने मान्छे हो जस्तो लाग्छ मलाई। समिरलाई मात्र हेरेर भन्दाखेरि चाहिँ के भन्न सक्छु भने ऊ चाहिँ एकदमै वेल म्यानर्ड होइन, एकदम वेल म्यानर्ड, एकदम वेल बिहेभड, एकदमै ज्ञानी, एकदमै काममा फोकस्ड मान्छे लाग्यो मलाई चाहिँ समिर, एकदमै ज्ञानी। अनि मैले उसलाई भन्न चाहिँ ज्ञानी मान्छे भने भनिहाल्छु कि कहिले काहीँ यसै जिस्काएर कहिले काहीँ एक दुईचोटि।
निकनेम ज्ञानी मान्छे।
ऊ त्यति धेरै जस्तै हामी सेटमा बस्दा त गफ गर्छौँ नि त, गफ गर्छौँ, कहिले के रिल्स हेरेर हाँस्छौँ, कहिले के गरेर हाँस्छौँ, तर काम भन्ने बित्तिकै चाहिँ एकदम अलर्ट, एकदमै भेरी फोकस्ड, एकदम फोकस्ड जस्तो लाग्यो मलाई चाहिँ।
सिरियसली नै होइन?
अनि एकदम respectful towards women, towards everyone. सेटमा पनि कसैसँग हुन्छ नि कसैलाई होच्याएर बोलेको देखिएन हुन्छ नि, एकदमै नै एकदम प्यारो मान्छे। Samir is a full package. हेर्नुहोस् उसलाई नआउने केही छैन। एक्सन वा होइन, उसले एक्सन गर्दाखेरि त्यो एउटा 10 सेकेन्डको टिजर हेरेको थिएँ कि मैले, जुन सायद अब आउँछ होला, तपाईँहरूले छिटै विथ रिलिज डेट देख्नुहुन्छ होइन।
ओके।
त्यो टिजरमा त्यो समिर, फेरि समिर एकदम क्यारेक्टर देखिन्छ क्या बलिदानमा, किनभने बाह्र गाउँमा त उसलाई एकदम हिरो, एकदम ह्यान्डसम देखेको थियो नि, बलिदानमा चाहिँ ऊ क्यारेक्टर हो क्या एउटा।